सबैजनालाई नमस्कार।
मजा आया।
I hope सबैजना सन्चै हुनुहुन्छ होला। मिठो हावा छैन, एसी गर्न नि प्राकृतिक भने।
अरे कहना क्या चाहते हो?
प्राकृतिक भनेको प्राकृतिक हो क्या यस्तो आनन्द।
कैसा लगा मेरा मजाक?
सबैजना होसियार हुनु होला।
रहे हो? समझ रहे हो आप? समझ रहे हो?
अहिलेको जमाना भनेको खालि धोकेबाजको जमाना।
ये बढ़िया था गुरु।
Good morning everyone and welcome to my new vlog. मेरो भ्लगमा सबैजनालाई स्वागत छ है, अनि सबैजनालाई नमस्कार।
मजा आया।
अनि हजुरहरूलाई के कस्तो छ सबैजनालाई? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै रहनु होला आफ्नो घरमा होइन, मस्त खानु होला, पिउनु होला, ह्याप्पी हुने, खुसी हुने हो आफ्नो घरमा होइन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
फ्यामिली मिल्ने बस्ने होइन, जे जति पनि हुन्छ झगडा गर्ने होइन, फेरि मिलेर बस्नुपर्छ आफ्नो घर फ्यामिलीमा। अनि आज पनि फेरि होइन पार्किङबाटै स्टार्ट हो भ्लग चाहिँ, किनकि अहिले गर्मी बढिरहँदाखेरि यहाँ चाहिँ यस्तो मजाको हावा आउँछ कि है, त्यही भएर यहाँ चाहिँ अरू कामले आउँदैन। फेरि म चाहिँ पानी लिने हो कि, पानी चाहिँ त्यहाँ राखेको छु होइन, हो त्यो तिनवटा बोतल त्यहाँ राखेर अनि एकछिन बसेको। यस्तो मिठो हावा आएको छैन, एसी गर्न नि प्राकृतिक भने।
अरे कहना क्या चाहते हो?
प्राकृतिक भनेको प्राकृतिक हो क्या, यस्तो आनन्द मजा आउने क्या। कृत्रिम भनेको एसी भइहाल्यो होइन, प्राकृतिक भनेको प्राकृतिकले दिएको यो भनेको नर्मल स्वच्छ हावा हो क्या।
अच्छा, हमको सिखा रिया।
क्याइ आनन्द हुन्छ। अनि सबैजना है, अनि विदेश आउनाले चाहिँ है, म चाहिँ जुन भिडियोमा नि हो कि खालि भन्ने, विदेश आउनाले चाहिँ कति पनि नआत्तिनु होला है। अब कति डुबिरह नि त अहिले नेपालमा, अब चोरै चोर पैदा भइसक्यो। अनि त्यही विदेश लैदिन्छु, यता लैदिन्छु, उता लैदिन्छु भनेर कति पैसा खाएर भागिरहेको हुन्छ होइन, भागिरह नि अनि कोहीलाई विदेशमा लगेर अलपत्र पारिदिरह। त्यही भएर कोही पनि आत्तिन, 1% पनि नआत्तिनु होला आनन्दले होइन। धेरै पैसा खर्च नगर्नु होला, चाँडै जान्छु गर्छु भनेर पैसा फेरि धेरै खर्च नगर्नु सुरुमै, त्यो चोरहरूलाई नदिनु पनि होला होइन। अब भनौँ न 100%मा 20% चाहिँ ठिक छ होइन, 20%ले पठाउँछ, यति पर्सेन्ट त अहिले चोरै भइसक्यो नेपालमा मेन पावरहरू नि। अनि पहिले पैसा लिन्छ, यति गते पठाइदिन्छु, यो यति स्यालेरी भन्छ, पठाउँदैन है। त्यही भएर होइन सबैजना होसियार हुनु होला, पार्किङको मस्त आनन्द लिनु होला है भ्लगिङबाट हेरेर। अब विदेशतिर हुनेहरू चाहिँ पार्किङतिर घुम्न हिँडिराख्नु होला है, छुट्टै आनन्द आउने के। यस्तो होइन मेरो रुम नजिक भएको भए म रातिमा यस्तो राउन्ड हान्थेँ, यस्तो मजा हुन्थ्यो। अहिले हामी कहाँ थियौँ? विदेशतिर आउने जे गर्न पनि कहिले नआत्तिनुहोस् के, चाँडै गर्छु, चाँडै जान्छु, चाँडै गर्छु होइन। जे कुरा नि हरेक सम्झेर बुझेर मात्रै गर्नु होला। अहिलेको जमाना भनेको खालि धोकेबाजको जमाना। फेरि हजुरको त्यो नेप्ला र महारानीको कहानी छ नि एउटा, त्यस्तो नहोस् हजुरहरूको जिन्दगी होइन। सम्झिँदै नसम्झी, बुझ्दै नबुझी केही गरिहाल्ने, पछि पछुताउनु पर्ने त्यस्तो नहोस् होइन। कहानी सुन्नु भए सुन्नु भएन?
नहीं।
एकादेशमा होइन एउटा ठुलो राज्य थियो अरे। त्यो राज्यमा चाहिँ राजा र रानी बस्थे अरे। अनि राजा रानीको चाहिँ फ्यामिली थिएन अरे, बच्चाहरू थिएन। उसको राज्य चाहिँ ठुलो तर बच्चाहरू नभएको होइन। अनि रानीले चाहिँ नेप्लालाई लास्टै मन पराउने के, नेप्ला लास्टै मन पराउने। अनि उसले नेप्ला पालेर राखेर चाहिँ होइन घरमा, अनि उसले नेप्ला पालेर राख्यो। नेप्ला फेरि लास्टै चञ्चले होइन, लास्टै माया गर्ने के महारानीलाई नेप्लाले पनि। अनि एक दिन उनीहरूको बच्चा हुनेवाला भएछ। त्यसपछि राजा रानीहरूले होइन राज्यको सबैजनालाई बोलाएर भोज भतेर खुवाएछ होइन बच्चा हुने भएपछि। अनि पछि भतेर सतेर खायो होइन, केही महिना बितेपछि महारानीले चाहिँ छोरी पाइछिन् होइन, छोरा पाएछ। अनि छोरा पाएपछि चाहिँ नेप्लाले चाहिँ उसलाई होइन स्याहार गरिरहन्थ्यो, गर्थ्यो, माया गर्थ्यो होइन। तर राजा रानीले चाहिँ के सोध्थ्यो अरे भने, यसले हामीले एक्लै छोडेर हिँड्यो भने यसले मार्न बेर लाग्दैन, यसले जे पनि गर्न सक्छ एक्लै देखेर भन्थे अरे कि। अनि राजाले चाहिँ सधैँ रानीसँग के भन्थ्यो अरे भने, यसले हाम्रो बच्चालाई जे पनि गर्न सक्छ, एक्लै देख्यो भने जे पनि गर्न सक्छ, यसलाई जङ्गलतिर लगेर छोड्ने भन्यो अरे। अनि रानीले चाहिँ उसलाई त मनपर्ने नि त होइन, पालिराख्ने। अनि रानीले एक दिन के भनेछ भने, रानीले के भनेछ भने राजालाई त्यो भनेपछि नै केही गर्दैन भने होइन। रानीलाई चाहिँ त्यस्तो विश्वास के, नेप्लासँग विश्वास भएको थियो नि त। अनि एक दिन चाहिँ राजा सिकार खेल्न गएछ है, सिकार खेल्न गएछ। अनि रानी पानी लिन गएको थियो के, रानी चाहिँ पानी लिन गयो। राजा सिकार खेल्न गएपछि रानी पानी लिन गयो। अनि नेप्ला चाहिँ बच्चालाई कुरेर बसिरहेको थिए। अनि त्यो बिचमा चाहिँ साँप आएर के, रानी उता गयो, राजा नि सिकार खेल्न गएपछि साँप आएछ होइन भित्र। अनि साँप आएपछि अनि नेप्लाले चाहिँ नेप्ला र साँप बिच चाहिँ धेरै बेर झडप भएपछि नेप्लाले न्याउरी मुसाले जित्छ नि त होइन सर्पहरूलाई त। अनि जितेपछि उसले होइन सर्पलाई टुक्रा टुक्रा बनाइदियो, उसको मुखैभरि रगतै रगत के। अनि न्याउरी मुसा चाहिँ ओहो रमाएर होइन, मैले आज बच्चालाई बचाएँ, मलाई आज रानीले कति स्याबासी दिने हो भनेर होइन। अनि ऊ चाहिँ बच्चा भएको ठाउँमा नबसिकन ऊ चाहिँ ढोकामा गएर बसेछ क्या। अनि ढोकामा गएर बसेपछि अनि रानी पानी लिएर आयो। रानीले पानी लिएर आउँदाखेरि उसको मुखैभरि रगत देखेर के, अनि उसलाई चाहिँ सिधै लो मेरो बच्चालाई मारे भन्ने भएर होइन, रानीले चाहिँ जो पानी बोकेर आएको थियो नि गाग्रो, त्यो गाग्रोले सिधै हानेर मारिदिएछ क्या न्याउरी मुसालाई होइन। मारिदिएपछि अनि भित्र गएर हेर्दाखेरि त बच्चाको साइडमा साँप छ। अनि ओहो साँपलाई देखेपछि चाहिँ उसले मेरो बच्चालाई बचाएर छ भने अरे। अनि उसलाई अनि ऊ घुवागति रोयो अरे। अनि राजा आएपछि यस्तो यस्तो भयो भनेर सुनायो अरे होइन। अनि राजाले के भन्यो अरे, त्यही भएर जिन्दगीमा केही पनि कुरो गर्नु अघि पहिला सोचेर सम्झेर मात्रै अगाडि कदम पाइला चाल्न पर्छ भन्थ्यो अरे के। त्यही भएर होइन हजुरहरूको जिन्दगीमा कसैलाई यस्तो कुरो नबितोस् जो पछि पछुताउन परोस् होइन। पहिल्यै बरु सोचेर सम्झेर गर्नु र हरेक चिज पछि कसैलाई पनि पछुताउनु नपरोस्। आजलाई चाहिँ यति नै है। यो कहानीबाट होइन हजुरहरूले के के कस्तो कुरा सिक्नुभयो, के के हजुरहरूको मनमा के होइन भनौँ न एउटा के जागृत होइन के भन्छ मनमा मनदेखि नै होइन जागृत हुन्छ के भन्छ नि होइन। आजको कहानी चाहिँ यति नै। हजुरहरूलाई होइन यो कहानी सुनेर कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। अनि भिडियो पुरै हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजलाई यति नै। आज लङ भिडियो बनाउनु आज लामो हुँदैन, यत्रो ढ्याउ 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 भ्याकुम कराएको रहेछ है। टाटा बाई बाई, अब नेक्स्ट भ्लगमा भेटौँ ल।